क्रिम पनि लगाइदिउँ न त होइन, होइन बाबा होइन, दुलै नै हेर्न हिँड्ने जस्तो भइदिएर।
के हो आज बिहे हो जस्तो भइसक्यो त हौ यहाँ त।
टोपी त कहाँबाट पाउनु केटा, टोपी त यार सेन्ट पनि हानिदिउँ न होइन, कोही कोहीले दिएको सेन्ट पनि हानिदिउँ न होइन, सेन्ट पनि हानिदिउँ होइन बाबाल। कोट रे टाई, टाई त काममा लाउनु न केटा, टाई यार।
你别笑。要做一个专业的演员吗？你别笑。要做一个专
योभन्दा बढी हुन्न केटा हो, योभन्दा बढी हुन्न, टाई चाहिँ छैन। टोपी कहाँ, टोपी छैन, टोपी त मेडिकलमा होला नि केटा, छोड न यार। चियावालीजी।
हजुर।
टोपी त मेडिकलमा पाइन्छ भने कस्तो टोपी हो मेडिकलमा पाइने?
त्यही त नि, त्यो पाइँदैन के त्यस्तो टोपी। आज कति ह्यान्डसम देखिनु भएको।
फुल खै?
फुल यहाँ छ।
पुरा गुलाबको फुल भइदिए कति बवाल हुन्थ्यो यार एकैछिनको लागि होइन।
म त
हामी पनि फुल राख्दिनँ केटा मान्छे के भएर ल।
यो कहिले पनि नओइलाइदिनु मेरो माया।
केटा रेकर्ड।
आज प्रेम दिवसको दिन एउटा बाचा गर्न गइरहेको छु। सयौँ जुनीसम्म त साथ दिन सक्दिनँ होला, तर एक जुनी नै काफी छ मेरो मायालाई। खै के भनौँ, खुसीको सीमा छैन तपाईँलाई देखेदेखि, भेटेदेखि, तपाईँको माया पाएदेखि। संसारको सारा खुसी मिलेको छ मलाई तपाईँलाई भेटेपछि। किन होला त्यो काले भएको मनमा कति गोरो भए जस्तै बसेको छ, यो दिलमा छाप छोडेको छ। जिन्दगीभरिको खुसी दिनेछु, बाचा छ आजको दिनमा, सधैँभरि तपाईँको मुहारमा खुसी बनाएर राख्ने। झगडा गर्दै होस् चाहे रुँदै रिसाउँदै, माया त म तपाईँलाई नै गर्छु, सायद माया त म तपाईँलाई नै गर्छु। तपाईँबाट जति टाढा हुन खोजे पनि यो मनले सक्दैन, किन हो? यसरी नै सधैँभरि हेरिरहँ जस्तो लाग्छ, बोलिरहँ जस्तो लाग्छ, हजुरलाई देखौँ जस्तो लाग्छ। के हो यो साँच्चै माया हो? यस्तै हुँदो होला मायामा, पागल झैँ बनेको छु। दिनरात हजुरको सपनामा देखिरहेको छु। कहिले तपाईँ पोखराबाट आउनुहुन्छ र मलाई यति फेरि माया लिएर आउनुहुन्छ। पर्खाइमा छु रुबिनजी, छिट्टै आउनुहोस् र हजुरको र मेरो भेट होस्। यसरी नै मायाको कुरा गरौँला, दिनरात कटाउँला, यति नै खुसी भएर जीवन जिउँला। I love you, I love you so much. Happy Valentine Day माया। मागेर मात्र हेर्नुहोस् न, तपाईँको लागि म यो ज्यान त के हजारौँ ज्यान पनि फाल्न रेडी छु। तपाईँ भन्नुहोस् न मात्रै, म तपाईँको लागि के चाहिँ गर्न चाहदिनँ, सब कुरा गर्न सक्छु, तर तपाईँ मेरो I love you so much. म तपाईँको बाँच्न सक्दिनँ।
बिहाभन्दा पहिला किन भेटिने यार? यति राम्री मान्छे बिहाभन्दा पहिला किन भेटिने यार?
राम्रो कुरा मुस्किलले भेटिन्छ, केही बिग्रेको छैन।
4 वर्ष अगाडि किन आएको थियौ तिमी?
मुस्किलले भेटिन्छ राम्रो कुरा, त्यही भएर
4 वर्ष अगाडि कहाँ थियौ यार?
अहिले पनि केही ढिला भएको छैन। म
अब त जिन्दगीमा मन्द्राज फिल्म गुन्डा जस्तो श्रीमती आइसकी। 4 वर्ष अगाडि कहाँ थियौ तिमी?
तपाईँ के मसँग आउन सक्नुहुन्न? सबै चिज भुलिदिनुहोस् त्यो विगतको दिनहरूमा। आजबाट नयाँ सुरुवात गरौँ प्रेम दिवसको दिन।
माया त अनेक छ प्रिय, तर कसैको बन्धनमा बाँधिएको छु।
यो फुल जस्तो मायालाई न टिप्न सक्छु, न बिदावारी गर्न सक्छु, न बिर्सेँ तिमीलाई, न पाएँ तिमीलाई, बिना अर्थ कस्तो माया लाएँ। न पाउन सक्छु म तिमीलाई, न गुमाउन सक्छु चियावाली।
संसारमा तपाईँले सुन्नु भएको छैन होला, संसारमा असम्भव भन्ने कुरा नि केही छैन। चन्द्रमा त मान्छे पुगिसके, तपाईँ त श्रीमती के 10वटा श्रीमती भए पनि म तपाईँको कान्छी बन्न सक्छु। के छ र, तपाईँ आउनुहोस्, म पुऱ्याउन सक्छु।
यदि मैले आफ्नै घरको श्रीमतीलाई खुसी दिन सकिनँ भने मैले परस्त्रीलाई कसरी खुसी दिन सक्छु प्रिय?
सबैलाई खुसी पार्न सकिन्छ संसारमा, भन्नुहोस् मात्र न। म तपाईँको लागि सबै कुरा सहन तयार छु। एकचोटि मेरो हात थामेर त हेर्नुहोस्, तपाईँलाई जीवनभरि खुसी राख्न सक्छु।
तिमी रोएको पल तिमीसँग रुन सकुला, तर तिम्रो दुःखमा सहयात्री अवश्य बन्नेछु प्रिय। न तिमीलाई पाउन सके, अक्सर त्यस्तो मान्छेलाई मन पराउँदो रहेछ जीवनमा, न त पाउन सक्छ न गुमाउन। जसलाई मुटुमा राखिन्छ त्यो मान्छेलाई पाउन गाह्रो हुन्छ।
हात मात्र गरेर हेर्नुहोस् न, सब कुरा सम्भव हुन्छ। एकचोटि त प्रयास गर्नुहोस्, मनाउनुहोस्। यति चोखो माया गर्नेलाई सबै कुरा भुलेर अगाडि बढ्न सकिन्छ। किन
श्रीमतीलाई मनाउनको लागि श्रीमती घरकी श्रीमतीलाई मनाउनको लागि घरकी श्रीमती कुनै भ्यालेन्टाइन डे होइन प्रिय।
संसारमा तपाईँले मात्रै एउटा बिहे गर्नुपर्छ, धेरैले गरेको छन्, दोस्रो तेस्रो तिनवटा चारवटा धेरैसँग छन्, खुसीसँगै बसेको छ नि। संसार पनि हेर्नुहोस् एकचोटि। के म तपाईँसँग आउँदैमा के उहाँले आफ्नो श्रीमान गुमाउने हो र? मिलेर माया भनेको त जति बाँड्न सके त्यति नै बढ्ने हो नि प्रिय।
नगरौँ हो माया प्रीति, यो माया त मान्छेलाई कमजोर बनाउँछ हौ चियावालीजी।
होइन, त्यस्तो होइन, मायाले शक्तिशाली बनाउँछ, कमजोर कहिले पनि बनाउँदैन।
मलाई कमजोर हुनु छैन, I want to be strong.
त्यो दुनियाँको भ्रम हो, मायाले नै संसार चलेको छ। एकचोटि खुल्ला आकाशमा हेर्नुहोस् त, माया नभएको भए संसार के भइसक्थ्यो होला।
एकातिर माया, एकातिर दुई थाल मासु।
हेर्नुहोस्,
म दुई थाल मासु रोज्छु प्रिय।
थाहा हुन्छ संसार हुन्छ।
मायाले संसार धान्दैन प्रिय, मायाले संसार धान्दैन प्रिय। यदि मायाले संसार धान्ने भए चियावाली, यदि मायाले संसार धान्ने भए मदन किन जानु पर्थ्यो कमाउनको लागि? किन लास जानु पर्थ्यो त्यो पैसाको लागि? किनभने माया त उसले श्रीमान श्रीमती थियो त नि त्यो जोडीमा।
त्यो प्र्याक्टिकल लाइफ हो, माया भनेको त फ्युचर हो, अनदेखा हो त्यो त। त्यो
न बिर्से तिमीलाई, न पाएँ तिमीलाई चियावाली, बिना अर्थ दिलमा सजाए तिमीलाई चियावाली।
त्यसो नभन्नु, त्यति कमजोर हुन सक्दैन। म तपाईँलाई गुमाउन चाहदिनँ, मेरो मायालाई स्वीकारिदिनुहोस्।
तिमीलाई म पाउनु पनि सक्दिनँ।
प्रपाेज गरेको छु, मेरो मनको कुराहरू भनेको छु, यसरी मलाई निराश नबनाउनुहोस्। म त तपाईँलाई पाइनँ भने
तिमीले मलाई गुमाउन सक्दैनौ, तिमीले मलाई गुमाउन सक्दैनौ चियावाली, तर म तिमीलाई पाउनु पनि सक्दिनँ नि।
पाउन सकिन्छ, असम्भव केही पनि छैन, एकचोटि प्रयास गरेर हेर्नुहोस् प्लिज, एकचोटि।
तिमीसँग प्रेम गर्नु भनेको अरूको चेलीलाई खुसी दुखी पार्नु प्रिय। यदि मैले आफ्नै घरको श्रीमतीलाई खुसी पार्न सकिनँ, म तिमीलाई कसरी खुसी पार्न सक्छु चियावाली?
सबैलाई खुसी पार्न सकिन्छ, एकचोटि कोसिस गरेर त हेर्नुहोस्, संसार जित्ने तागत हुन्छ मायामा।
कोसिस गरौँला प्रिय चियावाली, तर भोलि हेलमेट लुकाएर आउँछु, पहिला कुचो लुकाएर आउँला।
त्यस्तो
तिमीसँग लभ पर्दै गर्दाखेरि भोलि मेरो यतापट्टिको भाग नचर्ने बताएको स्वर केन्द्रले बताएको छ।
म आइहाल्छु नि,
कहिले आउँछु हौ चियावाली पोखरा? त्यो पर्खाइमा भियो सिरानी, कहिले आउँछु पोखरा?
तपाईँ भन्नुहोस् न मात्रै। यो ज्यान त तपाईँको लागि छ भने पोखरा त कुन सा टाढो हो र, मान्छे चन्द्रमा पुगिसके, म त भोलि नै आइपुग्छु नि।
कहिलेकाहीँ त हो त्यो माया रूपी त्यो चियामा अलिकति यसो चिनी मिलाएर पोखरातिर पनि बेच्न आउनु हौ।
सबै कुरा तपाईँलाई सुम्पिसके बेच्नु त के, मेरो मन धन सबै तपाईँलाई बेचिसकेको छु। अब के नै बाँकी रहेर बेच्न भनेर त
कति हजारमा बेच्नुभयो? कति हजारमा बेच्नुभयो?
तपाईँलाई तपाईँले किन्ने हो। कति किन्नुभयो, कसरी किन्नुभयो?
तिमी अमूल्य छौ चियावाली, जसको अमूल्य छ,
त्यही त बोले।
जसको कुनै मूल्य छैन। राम्री छौ, राम्रो हुनु, धेरै राम्रो नहुनु बिगे या।
माई मुटु भ्यालेन्टाइन डेको धेरै धेरै शुभकामना। यसरी नै रहनु सधैँ मलाई, यसरी नै खुसी राख्नु, यसरी नै हेरेर।
तिमीलाई पनि प्रिय चियावाली, तिमीलाई पनि प्रिय चियावाली, तिमीलाई पनि भ्यालेन्टाइन डेको शुभकामना। यसरी नै दर्शकहरूलाई उल्लु बनाउनु। ल हुन्छ चियावालीजी, खुसी लाग्यो, नाइस टु मिट you. के छ अब 12:30 पनि भइसक्यो, छुट्नुपर्छ होला है।
ओके।
सम्मान छ, तर अभिनय तपाईँ राम्रो गर्नुहुन्छ यार चियावाली, खुसी लाग्यो।
Oh my God.
सिआइडीमा लास्ट रोल गर्ने हो सरिताजी?
हजुर।
तपाईँ निकै राम्रो अभिनय गर्नु, तपाईँ सिआइडीमा लास्ट रोल गर्ने हो?
लास गरे लास
हेर्नु चियावाली, सुन्नु सुन्नु चियावाली, म फेब्रुअरी 25 तारिकमा म काठमाडौँ आउने हो, त्यहाँ म त तपाईँलाई भेट्न आउने हो तपाईँको पसलमा।
फेरि यस्तै एक्टिङ गरौँला नि, तपाईँ भाग्नु होला।
होइन, म त फ्यामिलीसँग आउँछु नि, एक्लै आउनु नि डर लाग्छ हौ।
एक्लै पनि तपाईँको फ्यामिलीको अगाडि एक्टिङ गऱ्यो भने के गर्नुहुन्छ? म त रियलमा नि गर्न सक्छु नि एक्टिङ त फेरि।
अनि हाम्रो मिलनजीले भनेअनुसार यसो म्युजिक भिडियो खेल्न पर्छ नि त, नमान्ने अनि
कहिले?
साँच्चै मिलनजीले म्युजिक भिडियोको लागि अस्तिदेखि भन्नुभएको यार।
मिलनजीको गफै हो। म त
गफ होइन, उहाँले आँटेसी आँटे आँटे, तपाईँले अनि बिचमा झगडा भयो त अनि।
झगडा
नत्र भन्दा हाम्रो मिलनजीले कति अस्ति जमानादेखि गर्नुभएको यार।
बेलै
एक गेम भन्यो ल, एक गेम ल, एक गेम छ, एक गेम ल, लास्ट गेम तपाईँले एक गेम डिमान्ड गर्नुभयो होइन। त्यही त, अनि मिलनजीले यस्तो जमानादेखि यसो हाम्रो तपाईँले यति बेला चलेको बेलामा यसो भिडियो गरेर भने तपाईँ अनि नमान्ने, मान्नुहुन्छ साँच्चै हो तपाईँले गर्नुहुन्छ?
गरिहाल्छु नि, एक्टिङ सिकेको देख्नु भएको।
फोन घुमाउनु ल, फोन घुमाउनु ल। मिलनजी हेर्नुहोस् है के हो कुरो।
त्यो पनि
प्लिज।
चियावालीजी, सरिता,
हाम्रो कुमार सरले फोन गर्नुभएको रहेछ, अनि पो बिउजिरह।
हाम्रो मिलनजीले यहाँ म्युजिक भिडियोको लागि उहिलेदेखि कुरा गर्नुभएको के छ? तपाईँले मान्ने भए त हामी मिलनजीले आँट्नुहुन्छ यहाँ।
दर्शन हजुर, दर्शन नमस्ते। हेलो म्याम, दर्शन नमस्ते भने।
के छ विचार भन्ने कि चियावालीजी?
विचार छ त नि, मैले भनिसकेँ त पहिले नै ओके गरिदिएको थिएँ त नि।
मिलनजी फोन सोन घुमाउनु पर्ला छ हौ, तपाईँले चिनेका कुनै छैन,
छन् नि, छ कति छन् छन्।
ट्राई गर्न पर्ला जस्तो लाग्यो केटा। म पनि यसो मोडल हुने सानोदेखि इच्छा पुरा होला जस्तो केटा।
चाहे कालो होस्, चाहे गोरो होस्, चाहे निलो होस्, चाहे पहेँलो होस्, it's like doesn't matter.
उहाँ त राम्री हुनुहुन्छ नि मिलनजी, म त कहाँ, म त कल्टस हो, उहाँ त उहाँको अनुहारै चम्किलो छ नि। यति राम्रो मान्छे मैले अहिलेसम्म देखाएको थिएन यार।
अनुहार सुन्नु न, अनुहारमा केही हुँदैन क्या, मनबाट हुने कुरो हो सबै कुरो।
हजुर मनबाट
हो नि, एक्टिङ कला हुनु पर्यो नि।
अब तपाईँको अनुहारै हेर्नु भएको यत्रो साह्रो फोर्सै गरिदिनु हुँदैन होला नि म्यामले है। फेब्रुअरी 14 को दिन आएर यति धेरै माया पिरती लाएर।
ना किस्मत में ना हो के पापा की परी, तब क्या करेंगे हम 14 फेब्रुअरी। गाई तेस्रो
मैले सोचिरहेको हिजो अस्तिसम्म बोलचाल थिएन, एकैचोटि अब फेब्रुअरी 14 हिजो थियो
होइन, हिजो थियौँ, हामी हिजोबाट हरेक कुरालाई माफी गरेर हामी बोल्न सुरु गऱ्यौँ नि त नि।
भनेपछि हिजो के थियो? हिजो प्रपाेज लाइक के किस डे प्रपाेज डे के थियो, समथिङ लाइक that भनेपछि त्यहीबाट यता बोलचाल हुनुभएको जस्तो खालको।
होइन, तर अहिलेसम्म पनि मैले चियावालीजीलाई अहिलेसम्म पनि इनबक्समा हाई भन्न पनि आँट गरेको छैन, उहाँले पनि गर्नु भएन। म अचम्म लाग्छ हामी कसरी मिल्यौँ चियावालीजी है।
पानी माथिको ओभानो नभन्नु,
साँच्चै मिलनजी यति कुरामा त पत्याउनुहोस् दर्शकहरू होइन, हाम्रो चियावालीसँग अहिले उहाँले पनि मलाई कहिले पनि यसमा गर्नु, मैले पनि गरेँ भन्नुहोस् त चियावाली तपाईँलाई।
मेरो त बानी पनि छैन इनबक्स हेर्ने त, अझ त्यो पनि कुरा हो।
होइन, मैले पनि गरेँ,
मैले गर्नु भएन त्यो चाहिँ मलाई थाहा छैन, मेरो चाहिँ बानी छैन।
तर जसले जे भने पनि है हजुरहरूको त्यो म्युजिक भिडियोहरू खेल्दाखेरि चाहिँ सुहाउने खालको जोडी जस्तो देखिरहेको, लगानी कहीँ डुब हराउँदैन।
म त राम्रो छैन मिलनजी, उहाँ राम्रै हुनुहुन्छ यार।
होइन, त्यो भिडियोमा नि लगानी हराउँदैन।
म त उहाँको सामान्य कलौटे जस्तो हो। गाइस ट्रिपल
सरजी, अब यहाँ सोच्नु तपाईँले, अब लाइक त्यो लाइक हिन्दी मुभीतिर लाइक चङ्खेहरू हुन्छ नि कति धेरै, भन्दा मतलब एउटा हुन्छ नि एउटा
कञ्चना फिल्म हेरेर आउनुभयो क्या? मद्रास फिल्मको पुरा काला काला केटाहरू है, हिरो हिरो है।
होइन होइन, त्यो साइड साइड आर्टिस्टहरू हुन्छ नि प्रायःमा कोही बेला हिरोलाई भन्दा धेरै उनीहरूलाई मन परेर हुन्छ क्या एउटा लाग्दा।
म चङ्खे म त्यसो भए।
होइन होइन, त्यस्तो हुन्छ भन्दा होइन, त्यस्तो हुन्छ नि भन्दाको मतलब अभिनयकोबाट त्यस्तो हुन्छ नि त।
होइन, राम्रो अभिनयको तारिफ गर्नुपर्छ भन्दा।
सो त्यो भएर होइन, म आज हजुरहरूलाई देखेर छक्क परिरहेको क्या, एकैचोटि जोडिरहेछ।
होइन, म त हिजोबाट जोडेको, हामी त त्यस्तो खासै प्रि प्लान भएर त्यो इनबक्समा सल्लाह गरी गरी जोडाए पनि होइन। हामी कसरी मिल्यौँ मिल्यौँ सम्बन्ध भनेको यस्तै हो कि हेर्नु चियावाले चाहिँ पुराना कुराहरूलाई बिर्सेर नयाँ कुरामा स्थापना गर्नु यो नै एउटा असल प्रेम हो नि त। किनभने प्रेमले चाहिँ
त्यो चुलालाई ठ्याक ठ्याक ठुकठुक गरिकन आगो बल्छ भन्छ नि, त्यस्तो हो क्या सम्बन्ध भनेको।
कहिलेकाहीँ यत्तिको हुनुपर्छ कि चियावाले चाहिँ चियावाले रूबिन नबोल्दा रहेछ भन्ने एउटा दर्शकले कन्टेन्ट पाउनु यार।
होइन नि, हिजो अस्तिसम्म रुबिन सरको अनुहार झरिरहेको होला।
अनि
सबैलाई सबै भ्युवर्सहरूलाई सोध्नु, रुबिनजीको अनुहार भुइँमा झरिसक्यो।
आज बलेखा, आज बलेखा मेरो अनुहार
खै मैले त केही पनि भनेको छैन, जोडिनु पनि मान्नुहुन्न, ह्या हुँ ह्या हुँ भन्दै हुनुहुन्थ्यो रुबिन सरले। हजुरले अब के भनिदिनु भयो?
होइन, केही छैन, तिनी कुरा नकोट्याइकन अब बिस्तारै अब हामी चियावालीसँग केही नभए दुई चार गेम यसो खेल्नुपर्छ।
Oh my God, thank you so much. Thank you.
ल हुन्छ चियावाले चाहिँ खुसी लाग्यो है, आजलाई एकदम ढिलो पनि भयो, आजलाई छुट्टो है, खुसी लाग्यो, नाइस टु मिट you. ल ल मिलनजी गेस्टमा बसौँ है।
ठिक छ सरजी, ठिक छ। म त भर्खर बिम्झेँ सरजी, अहिले मात्रै आँखा उग्रेको थियो, कुमार सरले कल गरेर।
ल चियावाले चाहिँ यसो हाम्रो बरु मिल्छ भने चिनेको यसो म्युजिक भिडियो कोही यसो यसो कुरो मिलाउनु गर्नु चियावाले माने जस्तो छ यार। यसो म पनि यही बेलामा
है म मिलाइदिइहाल्छु सर, त्यो तनावै हुँदैन नि। हाम्रो विकास ए कति छन् त एकजनालाई कल।
चियावाले चाहिँ तपाईँले धोका दिन पाउनु, तपाईँले हुन्छ भन्नुभयो है, एक्टिङको लागि हुन्छ भन्नुभयो तपाईँले म्युजिक भिडियोमा। ल हुन्छ,
अलिअलि आँट अब हेरौँ।
आँट त अब यही बेला आँट्ने हो, भोलि भोलि भाइरल भयो नि।
हजुर इनबक्समा मेसेज गरेर फिक्स गर्नुहोस् कि, अनि म यता कुरा चलाइदिन्छु नि।
मिलनजी म त इनबक्समा लाउँदा अप्ठ्यारो लाग्छ म त
सरजी अब तपाईँहरू यहाँ आँट र नआउने र आँट आउने भइरहेछ, फिक्स भएको छैन, अनि मैले उता कुरा चलाइदिउँला, भरे उनीहरूले गानाहरू रेकर्ड गर्ला।
होइन। म त चियावालीले मान्छु भन्नुभयो, मैले पनि पाएँ त अपर्च्युनिटी पाएँ त म पनि एउटा जे पनि सम्झना हुन्छ, म्युजिक भिडियो त गर्ने इच्छा हो के अरे। अब भनेपछि यसो बिस्तारै घुमाउँदै गर्नुहोस् न, के हुन्छ र। ठिक छ, ल हुन्छ चियावालाजी छुट्टौँ है, खुसी लाग्यो, नाइस टु मिट, राम्रोसँग बस्नुहोस्, नमस्ते, बाई, thank you है। ल मिलनजी गेस्टमा बसौँ है।
हस् म्याम, हस् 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 हस्।